हजुर नमस्कार,
नमस्कार,
स्वागत छ हजुरहरूलाई शिवशक्ति आश्रममा।
धन्यवाद।
हरेक वर्षहरूमा हजुरलाई देख्दै आएका छौँ हामीले हजुरहरूको परिवारलाई यो आश्रममा है। यो आश्रममा चाहिँ कसरी चिनजानी भयो, कसरी सम्पर्कमा आउनुभयो, हाम्रो गुरु बालाई कसरी चाहिँ भेट्नुभयो, एकचोटि सबै भनिदिनुहोस् न है।
हस्,
हजुरको शुभ नाम?
मेरो नाम है हरी खड्का।
हजुर, परिवार हजुरको होइन?
हजुर
हजुर, कति वर्ष भयो, के भयो, कुन समस्याले यो यहाँसम्म आइपुग्नु भयो, एकचोटि सानो भनिदिनुहोस् न है सबै।
हजुर। पहिला त खासै आजभन्दा जस्तै 12 वर्ष अगाडि त त्यति चिनजान अब त्यति याद थिएन मलाई होइन।
हजुर।
त्योभन्दा पछि चाहिँ मैले तपाईँलाई यहाँ शिवशक्ति आश्रम चाहिँ यहाँ कलङ्कीमा छ भनेर चाहिँ मैले थाहा पाएँ। थाहा पाएर त्यस पछाडि अनिखेर उहाँ नमराज गुरु हुनुहुन्छ भनेर चाहिँ मैले त्यो खबर पाएँ। खबर पाएपछि अनिखेर उहाँ शिवशक्ति आश्रममा पनि एकचोटि जाउँ भनेर परिवारसहित एकचोटि हामी शिवरात्रिको माहौलमा यहाँ आएका थियौँ। त्यति बेलाबाट अनिखेर नमराज गुरुसँग पनि चिनजान भयो। अनि उहाँले पनि हामीलाई चाहिँ नि ल परिचय भइसकेपछि अब चाहिँ अब हाम्रो यो आश्रममा आउनुहोस्, आउनुपर्छ यताउति भन्नुभयो। मैले पनि त्यहाँ विश्वास लागेर अनिखेर यो आश्रममा आउने गरिराखेको हुँ होइन। आउँदाखेरि तपाईँलाई यसमा मैले धेरै कुराहरूको चाहिँ मैले सबै कुरोहरूको चाहिँ मैले किनभने खुसी पाएँ मैले यसमा। किनभने म अब एकचोटि चाहिँ शिवरात्रिको माहौलमा आएको थिएँ। त्यो शिवरात्रिको माहौलमा चाहिँ एकजना तपाईँलाई बिरामी, धेरै नै साह्रै बिरामी मान्छे चाहिँ लिएर आउनुभएको थियो। एकजना उहाँ दर्शकले चाहिँ ल्याउनु भएको त्यो माहौलमा चाहिँ तपाईँलाई के अरे धेरै अब धेरै ठुलो त्यति बेला शिवरात्रिको चाहिँ नि भयङ्कर माहौल भएको बेलामा त्यस बिचमा चाहिँ नि त्यो बिरामी ल्याउँदाखेरि त्यति बेला मैले बाहिर यस्तो गेटको छेउमा बसेर हेरिराखेको थिएँ।
हजुर। हजुर।
त्यो बेला चाहिँ तपाईँलाई एकदम बिरामी चाहिँ धेरै नै तपाईँलाई यस्तो नाजुक बिरामी थियो कि तपाईँलाई उसको चाहिँ बाँच्ने जस्तो अवस्था नै नदेखेको बिरामी लिएर आउनुभएको थियो।
हजुर।
त्यो बेलामा चाहिँ नि हामी बाहिर बसिरहेका थियौँ। एकजना उहाँले चाहिँ उहाँको श्रीमान हुनुहुँदो रहेछ, उहाँले चाहिँ नि बोकेर ल्याउनु भएको थियो। उहाँले चाहिँ हातखुट्टा पनि यस्तो झार्दै झार्दै यस्तो हल्लाउँदै ल्याउनु भएको थियो।
हजुर।
अनि उहाँले चाहिँ तपाईँलाई भित्र, तपाईँलाई आश्रमको भित्र लानुभयो, गुरुले भित्र ल्याउनुहोस् भन्नुभयो, भित्र लानुभयो। भित्र लगिसकेपछि हामी बाहिरतिर अब त्यति बेला के अरे शिवरात्रिको माहौलमा रमझम भइरहेको थियो। हामी रमझमतिर लागेर बस्यौँ। गुरु पनि हुनुहुन्थ्यो त्यति बेला चाहिँ नि के अर्को माता पनि हुनुहुन्थ्यो त्यति बेला। आजभन्दा मैले तपाईँलाई 12 वर्ष अगाडिको कुरा गर्दैछु है तपाईँलाई।
हजुर, स्वर्गीय माता विमला।
स्वर्गीय माता विमला भन्ने हुनुहुन्थ्यो।
हजुर हजुर।
हो, विमला माता र नमराज गुरु हुनुहुन्थ्यो। उहाँले चाहिँ भित्र बोलाउनको लागि चाहिँ आग्रह गर्नुभयो र उहाँले सिधै उहाँलाई अब लानुभयो। आश्रममा लगिसकेपछि उहाँलाई चाहिँ तपाईँले झन्डै मेरो विचारमा एक घन्टा 1.5 घन्टा जति उहाँले भित्रै उपचार अब के के गर्नुभयो अब त्यो त म बाहिर बसेको थिएँ, मैले देखिनँ होइन।
हजुर।
तर भित्रबाट तपाईँलाई 1.5 घन्टा पछाडि बाहिर ल्याउँदाखेरि चाहिँ उहाँ बिमारीलाई उहाँले चाहिँ कस्तो भन्नुभयो भने पहिला चाहिँ बोकेर लगेको बिरामी पछि ल्याउँदाखेरि चाहिँ तपाईँलाई उहाँले चाहिँ हिँडाएर हातले यस्तो समातेर हिँडेर उहाँ आफसे आफै बाहिर आउन सक्नुभयो।
हजुर।
अनिखेर त्यहाँबाट हाँसी खुसी गरेर नै उहाँको बुढासँग सँगसँगै बिस्तारै गफ गर्दै बाहिर निक्लेको मैले अनुभव पाएँ होइन।
हजुर।
त्यो अनुभव पाइसकेपछि मलाई झन् बढी विश्वास लाग्यो। विश्वास लागिसकेपछि मैले अहो गुरुको आश्रममा त यो यस्तो बिरामी पनि यस्तो राम्रो हुँदो रहेछ होइन, निको पनि हुँदो रहेछ, ओहो हामीले पनि विश्वास गर्नुपर्छ भनेर अनि त्यही उसमा अनिखेर परिचय भएर चाहिँ त्यहाँबाट म आजसम्म पनि आजसम्म पनि म गुरुको विश्वास गर्छु र म यहाँ आश्रममा म बेला बेलामा आउनुको मेरो कारण चाहिँ यही नै हो।
भनेपछि हजुरसँग सम्बन्ध गुरुबाको अहिलेको होइन, पुरानै सम्बन्ध रहेछ भनेर बुझौँ होइन त?
हजुर, पुरानो। हजुर, आजभन्दा 12 वर्ष अगाडिदेखिबाट मेरो चाहिँ नि चिनजान गुरुसँग।
ए, त्यही भएर होला हामीले हरेक कार्यक्रमहरू यताउतिमा हजुरलाई शिवशक्ति आश्रममा देखिरहन्छौँ।
हजुर
कहिले सहयोगको रूपमा त कहिले भक्तिको भावको रूपमा देखिरहेको हुन्छौँ। अनि हजुर त्यस पछाडि त्यो भयो, आफ्नो चाहिँ के समस्या लिएर आउनुभएको थियो नि?
हजुर, त्यसमा चाहिँ तपाईँलाई एकचोटि चाहिँ तपाईँलाई म बिरामी परेँ यहाँ।
हजुर।
अनि आफै बिरामी परेँ।
हजुर आफै पर्नुभयो? हजुर।
आफै बिरामी पर्दाखेरि तपाईँलाई चाहिँ नि मलाई यो के भयो भन्नुहुन्छ भने यो जिउहरू पनि मलाई जिउहरू पोल्ने, अनि तपाईँलाई चाहिँ नि यस्तो अलिक जिउहरू चिलाउने, अनि यो तपाईँलाई मेरो चाहिँ नि यो एकदम तपाईँलाई चाहिँ नि त्यो के भन्छ त्यति बेला अब यो म चाहिँ यो के भन्छ नि मान्छेले, यो पिसाबहरू पोल्ने, पिसाबहरू पोलेर तपाईँलाई म बस्नु खानै नसक्ने भएँ।
हजुर।
मैले विभिन्न औषधि पनि खाएँ होइन, औषधिहरू खाँदा पनि मलाई भएन। अनि भएन, मैले नभइसकेपछि अब ओहो भएन, औषधिले पनि खाँदाखेरि भएन, अब एकचोटि चाहिँ म मेरो गुरुकोमा जान्छु, नमराज गुरुकोमा म जान्छु भनेर चाहिँ अनिखेर आएँ। आएपछि मलाई यहाँ गुरुले चाहिँ ओहो तपाईँलाई यस्तो यस्तो भएको रहेछ, तपाईँलाई नागले चाहिँ नि दुःख दिएको रहेछ, तपाईँले यो नाग पन्चाउनु भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ नि अवश्य निको हुनेछ भन्नुभयो गुरुले।
हजुर।
त्यही विचार गरेर हुन्छ नि त, गुरुले भनेको सही कुरा हो, मैले विश्वास गरेँ भनेर मैले त्यहाँबाट नाग पूजा गरेँ। नाग पूजा गरिसकेपछि तपाईँलाई नाग पूजा गरेर गएको तपाईँलाई मलाई 2 दिन पछाडिबाटै मलाई चाहिँ त्यो जुन मलाई शरीरमा भइरहेको त्यो दुखाइहरू सबै कम भएर गयो होइन, कम भएर गयो।
हजुर।
अहिले त म जस्ताको तस्तै, अब अहिले त मेरो त्यस्तो केही हुने मेरो कुनै समस्या पनि छैन, मलाई त पुरा रोगै निको भएको जस्तो लागिरहेछ। म त यसमा धेरै खुसी नै छु नि।
ए, पहिला सुरुमा आउँदा चाहिँ शिवरात्रिको दृश्यले गर्दा विश्वास त थियो नै, आफूलाई पर्दाखेरि झन् बढी विश्वास भयो।
हजुर, झन् बढी विश्वास भयो, त्यस्तो विश्वास लागेर आएँ।
ए हजुर।
अनि त्यस पछाडि तपाईँलाई अब त्यही विषयमा तपाईँलाई चाहिँ नि अनि यो मलाई के अरे यो ओम शिवशक्ति आश्रमको मलाई विश्वास लागेर होइन, म चाहिँ नि सालै पछि चाहिँ तपाईँलाई यो शिवरात्रि परेको बेलामा शिवरात्रिको माहौलमा म जहिले पनि आउँछु होइन।
हजुर।
आएर अब किनभने मेरो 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 भनौँ न, मेरो उसले कति सक्छ, मेरो
हजुर।
क्षमताले कति सक्छु, सकेको सहयोग मैले शिवशक्ति आश्रमको लागि केही सहयोग पनि मैले गरिराखेको छु होइन, अझै पनि गर्ने प्रण गर्दैछु भन्ने चाहिँ मलाई लागिरहेको छ।
अनि हजुरको परिवारमा हजुरलाई मात्रै अहिलेसम्म यत्रो 12 वर्ष भयो भन्नुभयो, समस्या हजुरलाई मात्रै आएर हो कि हजुरको परिवारको अरू सदस्यलाई पनि भएको हो? एकचोटि भनिदिनुहोस् न।
यो समस्या तपाईँलाई मलाई मात्रै आएन, तपाईँलाई मलाई आयो, मेरो समस्या ठिक भयो।
हजुर।
त्यस पछाडि मेरो परिवारमा चाहिँ नि मेरो छोरालाई त्यो समस्या आयो कि तपाईँलाई। एकचोटि चाहिँ तपाईँलाई मेरो छोरा अब त्यति बेला पठाउ भन्ने गर्थ्यो, पठाउ गर्थ्यो।
हजुर।
पठाउ गर्दाखेरि चाहिँ त्यति बेला तपाईँलाई यसले बाटोघाटो हिँड्दाखेरि चाहिँ तपाईँलाई यसलाई यो रातको समय परेछ, पठाउमा त अब राति पनि अरू मान्छेहरूलाई पुर्याइदेऊ भन्ने ठाउँमा पुर्याउनु पर्ने अवस्था आउँछ।
हजुर।
त्यो अवस्थामा चाहिँ तपाईँलाई यो घुम्दै यो जाँदाखेरि चाहिँ तपाईँलाई यो रातको समय परेछ।
हजुर।
रातको समयमा अब कताको बाटो हिँड्यो यसलाई चाहिँ नि अब उसले भन्छ, छोराले भन्यो मलाई, बुवा मलाई यो कता यो थापाथली कता कताको बाटो हिँड्दाखेरि मलाई चाहिँ नि यस्तो झ्वाप्प के अरे बाटोमा चाहिँ नि एकजना केटी मान्छेले बाटो काटेको जस्तो लागेको, बाटो काट्न लाग्यो भनेर मैले मोटरसाइकल ब्रेक हानेको, ब्रेक हानेर अगाडि हेर्छु मान्छे देखिनँ, तर मैले किच्चा भनेर रोकेको, तर मान्छे देखिनँ भनेर उसले भन्यो।
हजुर।
भनेपछि ऊ घरमा आयो। घरमा आएपछि तपाईँलाई ऊ के भयो भने एक्कासी तपाईँलाई कस्तो भने पुरा बिरामी जस्तो आँखा पनि रातो रातो हुने, मुखहरू अनुहारै रातो भएर, रातो अनुहार भएर उसलाई त तपाईँलाई यो के अरे रातो रातो भएर चाहिँ अनिखेर के अरे बोल्ने पनि उसलाई कस्तो भने ठेगान भएन, जताभावी बोलिदिने के तपाईँलाई। उसले अब चाहिँ दाइ भन्न पर्ने मान्छेलाई बुवा भनिदिने, के अरे आमा भन्न पर्नेलाई बहिनी दिदी भनिदिने, त्यस्तो त्यस्तो उसको चाहिँ अवस्था आएको थियो कि मेरो छोराको।
ए
अनि त्यो अवस्था आउने बेलामा चाहिँ अनि मैले यसो विचार गरेँ। त्यति नै खेर फेरि तपाईँलाई चाहिँ मेरो श्रीमती चाहिँ तपाईँलाई एकदम के अरे प्रेसर हाई भएर चाहिँ नि त्यति नै खेर मैले हस्पिटल लगेर उसलाई भर्ना पनि गरेँ।
हजुर।
उतापट्टि श्रीमतीलाई लगेर भर्ना गरेँ। त्यही दिनकै कुरा हो, फेरि अरू दिनको होइन, त्यही दिनको कुरा।
एउटै दिनमा पर्यो?
हजुर, एकै दिनमा श्रीमतीलाई लगेर उता हस्पिटलमा भर्ना गरेँ, प्रेसर हाई भयो, अनि उता लगेर भर्ना गरेँ।
हजुर।
अनि छोरालाई फेरि त्यता यतापट्टिको त्यो के भयो, यतापट्टि त्यस्तो अवस्था आयो। अनि छोरो त पसलमा राखिदिएको, तपाईँलाई पसलमा त ग्राहकलाई पनि जे पायो त्यो बोल्ने, ऊ व्यापार गर्नुपर्ने मान्छे जस्तो पनि बोल्ने, अब राम्रो कुरा नि बोल्ने, अब अलिअलि जे भनौँ अलिकति आफ्नो शब्द राम्रो शब्द भन्दा पनि शब्द चाहिँ एकदम राम्रो बोल्ने होइन, तर दिदी भन्न पर्नेलाई बहिनी भनिदिने, आमा भन्न पर्नेलाई के अरे दिदी भनिदिने, त्यस्तो त्यस्तो बोली आयो कि उसको त्यो कन्डिसनमा भयो।
हजुर। त्यस्तो कन्डिसनमा पुग्नु भएको थियो।
त्यो कन्डिसन हुँदाखेरि अनिखेर मलाई यसो विश्वास लाग्यो कि ओहो यसलाई त यो बाबुलाई त यसलाई त हस्पिटलमा देखाउने अवस्था त होइन जस्तो छ, जे पायो त्यो बोल्न थाल्यो होइन। एकचोटि म गुरुकोमै देखाउँछु भनेर मैले सोचेँ। अनि मैले सोचेपछि यहाँ गुरुकोमा मैले अब लानु पर्यो भनेर रातको तपाईँलाई मैले 8 बजेतिर यहाँ गुरुकोमा लिएर आएँ, नमराज गुरुकोमा। अनि रातिमै लिएर आएको हजुर।
रातिमै लिएर आउनुभयो? हजुर।
8 बजेको समयमा मैले यहाँ नमराज गुरुको शिवशक्ति आश्रममा लिएर आएँ। आश्रममा ल्याइसकेपछि यहाँ गुरुले चाहिँ ओहो अनि हेर्नुभयो, हेरिसकेपछि म ल बाबुलाई यस्तो यस्तो भएको रहेछ, हजुरले थाहा पाउनु भएन यो कुरा, बाबुलाई यस्तो यस्तो भएको रहेछ, ल यो बाबुलाई म तुरुन्तै अब यस्तो उपचार गर्छु भनेर भन्नुभयो र गुरुले त्यति नै खेर तुरुन्तै उपचार गर्न थाल्नुभयो। उपचार गरिसकेपछि त्यहाँबाट उपचार गरेर मैले तपाईँलाई यहाँबाट लिएर गएँ। लिएर गइसकेपछि अनि आधा घन्टा जति घरमा पुगेपछि आधा घन्टामा चाहिँ उसलाई मेरो छोरालाई पनि ठिक भयो होइन।
हजुर।
त्यही हुँदा हुँदै फेरि त्यही छोरालाई ठिक हुँदै गयो। छोरालाई पनि ठिक भइसकेपछि अब उता हस्पिटलमा श्रीमती राखिरहेको थिएँ, उसको पनि अलिकति अब उता हस्पिटलपट्टि पनि सुधार हुँदै आयो। सुधार हुँदै आइसकेपछि अनिखेर त्यहाँबाट मैले घरमा ल्याएर श्रीमतीलाई पनि घरमा चाहिँ नि डिस्चार्ज गरेर लिएर आएँ। त्यसैको त्यही दिनमा हो क्यारे डिस्चार्ज गरेर लिएर आएँ। अनि त्यहाँबाट छोरालाई पनि गुरुले आधा घन्टा पछाडि चाहिँ छोरो पनि बिसेक भयो र अनिखेर मलाई त एकदम डर लागिरहेको थियो नि तपाईँलाई, एकदम डर लागिरहेको थियो।
हजुर हजुर।
किनभने छोरो जे पायो त्यो बोल्ने, अब मेरो छोरा अब त्यस्तो नबोल्ने मान्छे, अब एक्कासी के भयो कसो भयो होइन। अब मलाई त अब उता श्रीमती हस्पिटल राखेको, यतापट्टि छोरो यस्तो भयो, म त अब के भयौँ के भयौँ।
हजुर।
अनिखेर त्यस्तो भइसकेपछि भएन भनेर अब यहाँ ल्याएर गुरुकामा गरेको, गुरुले उपचार गर्नुभयो। आधा घन्टा जतिमा घर लगेँ, त्यस पछाडि बिस्तारै हुँदै गयो, रातभरि अब त्यत्तिकै निदाएर बस्यो, सुत्यो होइन।
हजुर।
भोलिपल्ट बिहान त जस्ताको तस्तै छ्याङ्गै हामी जस्तै सर्लाक्कै भयो, उसलाई केही भएन।
ए।
अनि ठिक भएको हुनाले अनिखेर त्यहाँबाट यो मैले गुरुको विश्वास लागेर अनि त्यहाँबाट म अहिले पनि तपाईँलाई चाहिँ नि आउँदैछु।
हजुर।
अब यहाँ आएर गुरुलाई भेटघाट गर्ने, अब यो शिवशक्ति आश्रममा आउनुको कारण चाहिँ मेरो यो हो कि तपाईँलाई।
एउटा सानो कुरा सोध्न गएँ मैले।
हजुर भन्नुहोस्।
हजुरले अहिलेसम्म यो आश्रममा आउँदाखेरि यहाँ गुरुबाबाट कस्तो के कस्तो व्यवहारहरू पाउनु भएको छ? हजुरले अघि भन्नुभयो राति 8 बजे आउँदा पनि गुरुबाले तुरुन्तै उपचार गर्नुभयो भन्नुभयो।
हजुर
त्यो विषयमा चाहिँ अब कतिपय ठाउँमा के हुन्छ के हुँदैन, अब त्यो त हामीले देखि नै राखेका छौँ।
हजुर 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 हजुर।
यस आश्रममा राति लिएर आउँदाखेरि चाहिँ के कस्तो व्यवहार, के कस्तो उपचार पाउनुभयो त हजुरहरूले?
यसको लागि धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो, यसमा त मलाई धेरै खुसी लाग्यो होइन। किन भन्नुहुन्छ भने मैले तपाईँलाई यस्तो अब राति राति कुनै बेला यस्तो उपचार गर्नलाई बिरामी मान्छे कुनै ठाउँमा लाँदाखेरि होइन, कुनैले भन्न सक्छन् कि अब यस्तो राति राति किन ल्याएको, म राति राति गर्न सक्दैन, भोलि बिहान ल्याएको हो, भोलि बिहान ल्याए पनि हुन्छ, यो राति राति म उपचार गर्न सक्दिनँ, यस्तो उस्तो भनेर मान्छेहरूले भन्छन्।
हजुर। हजुर हो। हजुर।
विभिन्न ठाउँमा त्यस्तो कुराहरू पनि मैले सुनेको छु। त्यो मैले नभोगे पनि मेरो घर परिवारहरूले भोगिरहेको कुरा पनि हुन्छ, मैले भोगेको पनि हुनसक्छ होइन। तर पनि त्योभन्दा पनि मैले चाहिँ कस्तो भने त्यति बेला रातको माहौलमा अब चाहिँ 8 बजे 8:30 बजेको समयमा त्यतिखेर लिएर आउँदाखेरि मैले गुरुको व्यवहारमा चाहिँ जस्तो दिनमा थियो रातमा पनि त्यही भिन्नता मैले पाइनँ। किन भन्नुहुन्छ भने म त्यसमा खुसी भएँ कि मलाई त्यस्तो आपत परेर आएको बेलामा गुरुले आज राति राति हुँदैन भोलि गर्नुपर्छ भनिदिनु भएको भएदेखि मेरो चाहिँ नि हालत कुन अवस्थामा आउँथ्यो ल भन्नुहोस् त।
ओ हजुर हो।
म त त्यसमा त धेरै नै खुसी छु होइन। अनि त्यसमा चाहिँ नि गुरुले खुसी भएर जस्तो पहिला के अरे मतलब आफ्नो परिवारमा चाहिँ जस्तै उहाँले कस्तो भन्नुहुन्छ भने आफ्नो परिवारभित्र भएको जस्तो गरेर अरूको परिवारलाई पनि आफ्नो परिवार ठानेर चाहिँ राम्रोसँग यो उपचार गरिदिनु भयो होइन। अनि त्यसमा मलाई खुसी लागेर म विश्वासका साथ चाहिँ अनिखेर आएर गुरुको आश्रममा आउने गरेको कारण चाहिँ त्यो हो ल।
भनिसकेपछि हजुरको मन धेरै खुसी छ।
होइन, खुसी छु, खुसी नभए म किन आउँथेँ र? म खुसी पनि छु, मेरो परिवारलाई खुसी पनि छ, गुरुले गरिरहेको काममा के अरे विश्वास लागेको छ, विषेक पनि भएको छ, राम्रो छ।
त्यही त आउनु परिहाल्यो नि।
अब अरू अरू पनि अब जस्तै अब दाजुभाइ दिदीबहिनीहरूले होइन, आमा बुबाहरूले आएर यो शिवशक्ति आश्रममा आएर एकचोटि होइन के अरे नमराज गुरुकोलाई भेटेर के अरे आफूलाई केही समस्या परिराखेको छ भनेदेखि देखाउनु भयो भनेदेखि भन्नुभयो भनेदेखि आफ्नो मनको कुराहरू साट्न बाँड्न पाइन्छ।
हजुर।
अब तपाईँको त्यो त एउटा विश्वासको कुरा हो, मैले त विश्वास गरेँ, अब हजुरहरूले पनि विश्वास गर्नुहोला भन्ने मलाई लागिरहेको छ।
अब यसमा एउटा कुरा थप्न चाहेँ। अहिले धेरै समय पछाडि शिवरात्रि पछि नै होला हजुरलाई यस आश्रममा देखिएको। अहिले चाहिँ कुन समयमा कुन समस्या लिएर आउनुभयो अनि यो अघि बाइकको कुरा, छोराको कुरा गर्नुभयो, यो चाहिँ कति समय अगाडिको कुरा हो यो?
हजुर, यो तपाईँलाई भएको रहेछ, त्यो छोराको बाइकको भएको चाहिँ तपाईँलाई अघिल्लो दिनमा भएको रहेछ। अघिल्लो दिनमा
अघिल्लो भन्नाले अहिलेसम्मको हालसम्मको?
हाल यो हालसालै भएको चाहिँ तपाईँलाई अब आज भएको कुरा चाहिँ आज बेलुका भएको कुरा भोलि मात्रै थाहा पाएँ कि मैले। मतलब यो भएको कहिले हो भनेर सोध्नु भएको होइन?
हजुर हजुर।
यो भएको चाहिँ एक वर्ष जति भयो।
ए, अहिले चाहिँ 1 वर्ष भयो।
एक वर्ष भयो, एक वर्ष भयो।
हजुर।
अब यो एक वर्ष भएको थियो त्यो, अब त्यहाँदेखिबाट चाहिँ अहिलेसम्म उसलाई होइन सबै पहिलाको जस्तै राम्रो छ।
एकचोटि उहाँसँग पनि बुझ्न चाहेँ मैले, अहिले हजुरलाई के कस्तो छ त? हजुरलाई कत्तिको विश्वास लाग्यो? त्यति बेला भोग्नु भएको त हजुरले नै हो है।
राम्रोसँग सुन्दैन, बोल्दैन।
अब
अहिले चाहिँ पुरै विश्वास लागेको छ मलाई। पुरा भन्दा पनि एकचोटि भएपछि थाहा हुँदो रहेछ।
हजुरलाई
त्यतिखेर चाहिँ म राम्रो छ।
हजुर अहिले चाहिँ राम्रो छ। हजुर
त्यतिखेर म त्यति विधि केही विश्वासै मान्दैन थिएँ। अब रातिको समय के हुन्छ, आनन्दले पठाउ चलाएर फिर्ता आइरहेको थिएँ।
हजुर।
बाटोमा चाहिँ एउटा के सेतो लुगा लगाएको केटी फुत्ते गएको जस्तो लाग्यो।
हजुरले आफै अनुभव गर्नुभएको कुरा यो।
आफूले गरे।
हजुर
अब त्यो नभएको भए त म भन्दैन थियो होला। अगाडि बाइक चलाइराख्दाखेरि मान्छेलाई ठोक्यो भने त पठाउलाई त डबल तिराउँछ।
हजुर।
त्यो भएर मैले झ्याप्पै रोक्दाखेरि त कोही छैन। पछि त्यहाँबाट फर्के।